माता यो उताबाट बाल्ने रहेछ है यता। माता चढ्यो है, माता माताको शक्ति सबैलाई आएको हो। जय होस्, जय होस्।
सर्वभूतेषु शक्तिरूपेण संस्थिता। अग्नि माता शान्ति सर्व शान्ति सर्व शान्ति सर्वां शान्ति सर्वदेव शान्ति देवां शान्ति सर्वां शान्ति सर्वणां शान्त शान्त सर्व शान्ति सर्व शान्ति अग्नि माता शान्ति संसारं जगतं पृथिवी शान्ति जगतं शान्ति जगतं शान्ति सर्वणां शान्त सर्वणां शान्त सर्वणां शान्ति शान्ति शान्ति।
जय होस्, जय होस्, जय भद्रकाली माता।
जय जय हो काली माता।
एउटा उकिलो थियो।
शान्त शान्ति सर्व शान्ति सर्व शान्ति सर्व शान्ति सर्वणां शान्ति सर्व शान्ति सर्व शान्ति पवित्रं
यो दुईटा
सर्व।
भद्रकाली माताको जय, पद्मावती माताको जय, जय श्री पशुपतिनाथ भगवानको जय। ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट पल में दूर करे। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, स्वामी जय जगदीश हरे, भक्त जनों के संकट, भक्त जनों के संकट पल में दूर करे। ओम जय जगदीश मैया जय अम्बे।
आज हामीले जुन प्रकारको भद्रकाली मन्दिरबाट जुन माइती देवी माईतिघरमण्डलाबाट हामीले दीप जलन कार्यक्रम एउटा विश्व शान्ति होस् भनेर हामीले मागेका थियौँ भने आज भद्रकाली माताको मन्दिरमा आइपुगेका छौँ। र हामी विशेष त गरी भन्न चाहन्छौँ कि लडाइँ झगडा द्वन्द्व आतङ्क होइन, विभिन्न प्रकारको उच्च तहमा बस्नेहरूलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा शान्ति र स्वर्गको एउटा पवित्र देश बनाउनु पर्छ भने सबै राजनीतिक पार्टीका अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यकर्ताहरू, सम्पूर्ण नेतागणहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण हामी धर्मभक्तहरूले के भनेका छौँ भने एउटा राष्ट्रलाई, एउटा देशलाई सङ्कटबाट चाहिँ एउटा बचाउनु पर्छ भन्ने भावना सबै मानवता चोलाहरूले लिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो धर्म र संस्कार र संस्कृतिलाई कसैले पनि ओझेलमा पार्ने कार्य नगरियोस्। जुन प्रकारको हाम्रो राष्ट्रलाई एउटा खतराको मुठभेडमा कुनै भक्तहरूले, कुनै छिमेकी मुलुकले त्यो आँखा लगाउँछ भने हाम्रा भगवान माता पिताहरूले सजाय दिन्छन् त्यो ठाउँमा भनेका छौँ, हामीले त्यो ठाउँमा देखेका छौँ। त्यस कारणले हामी विनम्र अनुरोध गर्न चाहन्छौँ कि हामीले 10 वर्ष, 12 वर्ष, 14 वर्ष जतिसुकै युद्ध गरे पनि हाम्रा बालबच्चाहरूको अपायक भएका छन्। त्यस्तो अब नहोस्। अब हामी कुर्सीको लागि, धनको लागि भन्दा पनि देश र जनताको लागि एउटा सोच्नुपर्ने अवस्था आएको छ। प्रधानमन्त्रीज्यूले पनि, राष्ट्रपतिज्यूले पनि आफ्नो आमाको एउटा वर्णन गर्नुपर्छ। राष्ट्रपति म के त हो, राष्ट्रपतिको पद के हो र प्रधानमन्त्रीको पद के हो भन्ने कुरा पनि प्रधानमन्त्रीज्यूले बुझ्नुपर्ने आवश्यकता आएको छ। हाम्रा बालबच्चाहरूलाई कुबाटोमा, कुसंस्कारमा र रक्तपातको खेलमा नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्र बाहरूलाई, राष्ट्र आमाहरूलाई भन्न चाहन्छु। पिता माताहरू भइसक्नु भएको छ, त्यस कारणले बालबच्चालाई लडाइँ र झगडामा सडकमा उतारेर आतङ्क फिर्जाउने कार्य नगर्न पनि म विनम्र अनुरोध गर्न चाहन्छु। शान्तिको भावले, मायाको भावले, प्रेमको भावले सबैले मान्नुपर्छ भन्ने कामना गर्न चाहन्छु। हामीले आगामी दिनमा दोलखा भीमेश्वरमा यही लगत्तै यही हप्ताको भित्र हामी दोलखा भीमेश्वर पुग्नेछौँ र दोलखा भीमेश्वरबाट हामी के माग्छौँ भने जगतमा एउटा शान्ति र स्वर्गको पवित्र एउटा फुलको थुङ्गा मागेर आउने र त्यसपछिबाट हामीले लगत्तै यही माघको 21 गते विभिन्न प्रकारका धर्म सङ्गठनहरूका पदाधिकारीहरूलाई बोलाएर हामीले छलफल गरेर हामी कुन निष्कर्षमा जाने भन्ने कुरा पनि हाम्रो यो एउटा टिम छ, त्यो टिमबाट नै हामीले त्यसलाई निष्कर्ष निकाल्न हामी अगाडि बढ्ने भनेर हामी भनेका छौँ। जुन पृथ्वीनारायण शाहले एकता गरेर एउटा शान्तिको भावले यो देशलाई एउटा फुलको थुङ्गा बनाएर एकता बनाउनु भएको थियो, हामी पनि त्यही पक्षमा अडिनुपर्छ भन्ने हामी अडिङ गरेका छौँ भन्दै अहिलेलाई मेरो समसाहित्यिक एउटा देशपट्टि एउटा माया र मानवतापट्टि मायाको भावना गरौँ। हामीले एउटा दैत्यको, एउटा राक्षसको, एउटा चाहिँ रावणको युग नगरौँ भन्न पनि चाहन्छु। घर घरबाट दीप र बत्ती पनि 21 गते माइतीघर मण्डलामा बेलुका 7 बजेर 21 मिनटमा घरबाट दीप र बत्ती बालेर नेपाल चाहिन्छ र नेपालको राष्ट्र चाहिन्छ, जनता चाहिन्छ भन्ने भावले सबै आमा बुवाहरू आइदिन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको च्यानलबाट भन्दै हाम्रा केही भक्तहरू हुनुहुन्छ, उहाँहरूले पनि केही बोल्नुहुन्छ थोरै।
नमस्कार। हामी शान्तिको दीप, शान्ति चाहन्छौँ। देशमा भइरहेको आक्रान्तहरू, र आसुरी प्रवृत्ति भएकाले राज्य सञ्चालन गरेर देशमाथि गरेको राज्य दोहन, राज्यको ढिकुटी दोहन गरी आफ्ना भरौटेहरूलाई पक्ष पोषण गरी सम्पूर्ण नागरिकहरूलाई दूषित र कलुषित तुल्याइएको छ। यसको शान्तिको लागि पनि आजको दीप प्रज्वलन गरिएको छ। शाह वंशीय अनुदान र योगदानबाट सृजित यस नेपालको धरतीमा बसेर राज्य सत्ताका स्वाद चाखिरहेका ती आसुरी प्रवृत्तिहरूका लागि पनि हामी संहार गरेर आज नयाँ शक्तिको उदय होस् भन्ने चाहनाको लागि पनि आज हामी दीप प्रज्वलित गरेका छौँ। रक्तले लथपथ भएकी देश आमालाई चाहिँ बचाऊ भन्दै युवाहरूलाई पनि हामी आह्वान गर्न चाहन्छौँ र यो देश बेच्ने बेचुवाहरूलाई पनि हामी यस देशबाट संहार गरौँ सकौँ। तारकासुर दैत्यलाई जस्तो समाप्त पार्ने एउटा शिवको उत्पन्न गरौँ भन्ने हामी दीप प्रज्वलितका सहित आह्वान गर्दै शान्तिको कामना गर्छौँ। ओम शान्ति।
विश्व शान्ति, नेपालमा शान्ति, हाम्रो अन्तर धर्म ओमकार परिवारको यही चाहना हो र विश्वमा नै सर्वे भवन्तु सुखिनः, सबै सुखी रहन्, सर्वे सन्तु निरामय, सबै निरोगी हुन्। कोरोनाको कहर 10-12 महिनादेखि एक वर्षदेखि भइसकेको छ, यो पनि शान्त होस्। सर्वे सन्तु निरामय, सर्वे भद्राणी, अनि सबैले सबैको कल्याण गरून्। सर्वे भद्राणी पश्य मा कश्चित दुःख भवेत्, दुःख कसैलाई पनि नहोस्, यो पूर्वीय दर्शन हो र यही कामनाका साथमा आज हामी यो प्रार्थना ज्योति
शान्तिको कामना।
शान्तिको कामनासहित ज्योति प्रज्वलन गरेका छौँ। सबैमा अभिवादन, सबैमा शुभकामना।
शुभ रहोस्।
नमस्कार।
आउनुहोस्, आउनुहोस्।
हामीले दीप प्रज्वलनको कार्यक्रम माईतिघरमण्डलाबाट सुरु गरेका थियौँ। आज हामी भद्रकाली मन्दिरको माताको मन्दिरमा आइपुगेका छौँ। हाम्रो देशमा शान्ति र सुख होस्, हामी शान्तिसँग यहाँ जीवन बिताउँ भन्नेको मेरो यही कामना छ। र वर्तमान सरकारमा पनि यही अनुरोध छ कि हाम्रो देशमा जुनसुकै भए पनि पहिला कोरोना कालमा हाम्रा भक्तजनहरू दुखी परेका थियौँ, तर अहिले पनि हामी दुखी छौँ। म यही मातासँग पशुपतिनाथसँग दुवा माग्छु कि हाम्रो देशमा सुख र शान्ति गरौँ। यसैको कारण हामीले यहाँ दीप प्रज्वलन कार्यक्रम गरेका थियौँ। दीप प्रज्वलन गरेको शान्ति होस् हाम्रो देशमा, म चाहिँ यति भन्न चाहन्छु।
हामी अन्तिममा कार्यक्रम समाप्त भएको घोषणा गर्न चाहन्छौँ। सम्पूर्ण भक्तजनहरूको जय होस् र सम्पूर्ण विश्व जगतका जीव जन्तु मानवता चोलाहरूको सबैको जय र कल्याण होस् भन्दै अहिलेलाई बिदा हुन्छौँ। एउटा शान्तिको दीप।
ओम शान्ति।
ओम।
सर्वे भवन्तु सुखिनः, सर्वे भवन्तु सर्वे सन्तु।